16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक प्रदर्शनीको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैंकले संशोधन गरेको चालु पुँजी कर्जा मार्ग प्रदर्शन स्वागत योग्य रहेको बताए। उनले सरकारले बजारमा देखिएको उच्च बैंकको ब्याजदर कम गर्ने, तरलता सहज बनाउने लगायतका काम गर्नुपर्ने पनि बताए।
यस क्षेत्र यति महत्त्वपूर्ण क्षेत्रमा पनि एकदमै धेरै समस्याहरू हामीले देखिरहेका छौँ। यो समस्याहरूलाई समाधान गर्नुको लागि हामी सबै लागि पर्नुपर्नेछ, किनभने यो एकदमै महत्त्वपूर्ण क्षेत्र रहेको छ। भर्खरै नयाँ सरकार आएको छ र यो नयाँ सरकार आइसकेपछि यो सरकारसँग आर्थिक क्षेत्रमा धेरै चुनौतीहरू रहेका छन्। खास गरेर तरलतासँग जोडिएका समस्या, ब्याजदरसँग जोडिएका समस्या र खुला बोर्डरबाट जुन अहिले अनधिकृत रूपमा जुन आयात भइरहेको छ त्योसँग जोडिएका समस्या, यो समस्याहरूले गर्दाखेरि आज नेपालमा जुन राजस्वको लक्ष्य छ, लक्ष्यभन्दा हामी धेरै तल पुगिसकेका छौँ। हामी झन्डै लक्ष्यको त नकुरा गरौँ, पछिल्लो वर्षको जुन हाम्रो राजस्वको जुन सङ्कलन थियो त्योभन्दा पनि 20-25% हामी कम भइसकेका छौँ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले नयाँ सरकारले विधिको शासनलाई कार्यान्वयनमा ल्याउन सके उद्योग व्यवसायको क्षेत्रमा थप सहजता हुने विश्वास व्यक्त गरे।
र अहिले यो विशेष गरी यो जुत्ता चप्पलमा पनि अलिकति विकृति जस्तो के भइरहेछ भन्दाखेरि अब हामी स्वदेशी उद्योग चाहिँ भन्ने, तर चाहिँ हाम्रो निर्यात प्रवर्धनको लागि खासै त्यति साह्रो सरकारी तौरबाट एक्सपोर्ट ड्युटी ड्रब्याक दिनेदेखि लिएर होइन एउटा ब्रान्ड लोगो अन्तर्राष्ट्रिय सेमिनारहरूमा पठाउने, सरकारले पनि यो कुरा कतिपय कुरा व्यापारी मात्र होइन, जी टु जीबाट पनि केही बिजनेसहरू हामीले ल्याउने, यहाँ भित्राउने, एडिडास, नाइक जस्ता ठुल्ठुला कम्पनीहरूलाई हामीले एउटा फ्रेन्चाइजी यो मुलुकमा ल्याउन सकिन्छ। यतातिर यो पहल चाहिँ व्यापारीले भन्दा पनि सरकारले हाम्रो देशमा अहिले आर्थिक कूटनीतिक अवस्था यस्तो छ, हामी यसरी जान सक्छौँ भन्ने कुरा गर्यो भनेदेखि यो हाम्रो विशेष गरी राजदूतावास मार्फत यो च्यानल गयो भनेदेखि अहिले चाहिँ यो विभिन्न ठुल्ठुला कम्पनी चिनतिर, भियतनामतिर विभिन्न ठाउँमा गइरहेछ भने हाम्रो मुलुकमा पनि यो ल्याउन सकिन्छ, यतातिर व्यवस्थित गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
जुत्ता उत्पादक सङ्घ नेपालका अध्यक्ष नानीराम घिमिरेले बैंकको ब्याजदर, तरलताको अभावको कारण जुत्ता चप्पल उद्योगीहरू समस्यामा परेको गुनासो गरे।
नवगठित सरकारका मन्त्री, गृहमन्त्री र अर्थमन्त्रीज्यूहरूले गरेको राजस्व चुहावट र चोरी पैठारीलाई निरुत्साहित गर्ने प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ भने, तर यसअघिका मन्त्रीमण्डल र मन्त्रीहरूले गरेको प्रतिबद्धता जस्तै फेरि पनि त्यस नहोस् भन्ने हामी चाहन्छौँ। उक्त प्रतिबद्धता कार्यान्वयनप्रति हामी उद्योगीहरू विश्वस्त हुन सकेला या नसकेला त्यो समयले नै बताउनेछ। राज्यका तर्फबाट फुटवेयर क्षेत्रमा गर्नुपर्ने केही नीतिगत सुधारका कार्यक्रमहरू गरेको भए पनि कार्यान्वयन क्षेत्र फितलो भएका कारण त्यसको प्रभाव देखिन सकेको छैन। माथि उल्लेखित समस्याका कारण उद्योगी व्यवसायीहरू आफ्ना उद्योगहरू पूर्ण रूपमा पूर्ण क्षमतामा सञ्चालन गर्न सकिरहेका छैनन् भने उत्पादित वस्तुहरू गोदाममा थन्काउन बाध्य हुनु परेको छ। एकातर्फ आफ्ना उत्पादनले बजार पाउन सकेको छैन भने अर्कोतर्फ आर्थिक अभाव र तरलताको बहानामा ब्याङ्कको चर्को ब्याजको मारमा उद्योगहरू परिरहेका छन्। ब्याङ्क ब्याजमा आएको परिवर्तनले उत्पादन लागत बढ्न गई अन्तर्राष्ट्रिय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकी कतिपय उद्योगहरू बन्द हुने अवस्थामा छन्।
बिहिबारदेखि भ्रिकुटी मण्डपमा सुरु भएको 16औं अन्तर्राष्ट्रिय फुटवेयर औद्योगिक मेला 3 दिनसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा कुल 170 स्टल छन्। 40 विदेशी कम्पनीको सहभागिता रहेको मेलामा स्वदेशी तथा विदेशी उत्पादनका जुत्ता प्रदर्शनीमा राखिएको छ।